हजुरले के गर्न सक्नुहुन्छ? ए, आर्थिक सहयोग।
आर्थिक सहयोग गरिदिन्छु म, मैले गर्ने नै त्यही हो, अरू के गर्न सक्नु।
दर्शक मित्रलाई देख्नु भएको छ, निकै नै चर्चित गुरु प्रकाश भुजेलले यति बेला अनसनमा बसिरहनु भएको सुजन विक, जो चितवनको घटनाको पीडित हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आर्थिक सहयोग गर्नुहुन्छ।
सबभन्दा ठुलो कुरो न्याय पाउनु पर्यो। सर नमस्कार, म दिपक भाट, घाइते जेएनजी नेपालको उपाध्यक्ष। यहाँ जति पनि ठुल्ठुलो मान्छेहरू आउनुहुन्छ होइन, आश्वासन दिएर जानुहुन्छ, उहाँलाई हेर्नुहोस् ऋषि सर, एउटा कुरा सर, ऋषि धमलाज्यूले हस्पिटल लगेर बिचल्ली पारामा छोडिदिनु भयो।
होइन, फोटो खिच्न र एउटा कुरा याद गर्नु, फोटो खिच्नलाई र माइती घर मण्डलामा कराउने त धेरै छ होइन, तर वास्तविकमा
प्रकाशजी, अस्मिताले न्याय पाओस् भनेर पनि आवाज उठाइदिनु पर्यो हजुरहरूले, सामाजिक
यस्तो चाहिँ नहोस् के।
यो पाउनै पर्छ, पाउनै पर्छ।
सञ्जाल मार्फत भए पनि।
1 2 3 4 5 6 7 8, लाउनु त यो 15,500 रुपियाँ छ यो बच्चाको लागि है।
समाउनु मम्मी, समाउनु, केही फरक पर्दैन, समाउनु समाउनुहोस्, केही होइन, यो त आर्थिक अवस्था हुन्छ।
कसलाई समाउनुहुन्छ लाउनुहोस् त है। धन्यवाद। अब यो फोटो खिच्न र भाइरल हुन धेरै आउँछन्, त्यो मलाई थाहा छ, तर वास्तविकमा सम्बन्धित पीडितले न्याय पायोस् र बच्चालाई एकदम केयर गर्नु होला। हावाहुरी आइरहेको छ, त्यो रुखको मुनाडी हाँगासाँगा झर्न सक्छ है। यो तातो हावाले, यो पालको तातो हावाले बच्चालाई धेरै असर पर्न सक्छ। डक्टरी सल्लाह नै लिनु होला है सकेसम्म। यो सबैभन्दा नि बरु सम्बन्धित बरु पीडित मान्छे बसौँ, बच्चालाई चाहिँ रोडमा राख्दाखेरि अलि मलाई चाहिँ डर लाग्यो है। बच्चाको हेल्थमा भोलि समस्या आउला, अलि विचार गर्नु।
बच्चासँग को हुनुहुन्छ बाहिर मिडियामा आएर बोलिदिनुहोस् त तपाईँहरू।
बरु बच्चाको मान्छेहरू
आमा हुनुहुन्छ, त्यो बच्चा हेरिराख्नु भएको छ, बाहिर कसरी आएर
के छ सम्भावना छ?
अब न्याय दिनको लागि अथवा केही
सकिन्छ?
अब राज्यले यस्तो
सहयोग गर्नको लागि तपाईँ नै आउनुपर्ने भयो होइन?
उहाँले हेरिराख्नु भएको छ,
यस्तो छ, यस्तो छ,
किन राज्य चाहिँ कहाँनिर चुक्यो, के
हेरिराख्नु भएको छ,
अब राज्य चुकेको
भयो?
मिडिया सबैमा आउनु
छैन। म एकचोटि समातौँ बच्चालाई, दिनुहोस् न।
यहाँ बाहिर एकछिन
समाएरै बोल्दा नि हुन्छ।
आउनु त, एकछिन
हजुर पनि आएर बोल्नुहोस् क्या, मिडिया भनेको पावर हो यति बेला, आवाज त उठाउनु पर्यो नि त।
ल आउनुहोस्। आफ्नो आवाज बुलन्द गर्नको लागि यहाँ एकदम
अनि आवाज त बुलन्द हुनु पर्यो, मेरो बुहारीले न्याय पाउनुपर्छ भन्नुपर्ने पर्छ क्या।
आउनुहोस्।
यो सरकारलाई घचघच्याउने भनेकै सामाजिक सञ्जालबाट हो।
तपाईँ यता फर्किदिनु, यता फर्किदिनुहोस्।
बोल्नु बोल्नु, आएर अन्त बोल्नु, जति सक्दो बोल्नै पर्छ। यो मिडिया भनेको सबभन्दा अहिलेको पावरफुल चिज हो।
मिडियाका साथीहरू कृपया अलिकति परबाट खिचिदिनु न।
24 दिन भइसक्दा पनि घटना हेरिएको छैन।
मिडियाको साथीहरू थोरै
के राम्रो रहेछ, छोरा हो, ज्वरो आएको छ, कसले हेरिरहेको छ? अनि पाउडर
ए बोल्नु बोल्नु, मम्मी नारेर आएर बोल्नु,
के छ तपाईँको आवाज राख्नुहोस् यहाँ।
केही हुँदैन, बोल्नु बोल्नु, त्यस्तो गर्नु।
पक्कै नै यो सानो बच्चा।
अनि म चाहिँ तपाईँहरूलाई मिडियाकर्मीहरूलाई चाहिँ के भन्छु भने तपाईँहरूले चाहिँ सरकारसम्म पुर्याइदिनु होला होइन। हामी आएको आज 6-7 दिन भइसक्यो, सरकारले किन सुन्नु भएको छैन होइन? हाम्रो यो बच्चा रोडमा बसेको किन देख्नु भएको छैन? तपाईँहरू मिडियाकर्मी कति आइरहनु भएको छ तर सरकारसम्म नपुगेको हो कि तपाईँहरूको भ्युज मात्रै बढेको हो कि हामीले बुझ्न सकेको छैनौँ होइन।
24 दिन भइसक्यो।
बहिनी, बहिनी उता नहुनु।
सम्बन्धित व्यक्ति भाटामा चाहिँ तपाईँहरूले यो खबर चाहिँ लैदिनु होला, म यही नै अनुरोध गर्दछु है।
अब मिडियाबाट चाहिँ सम्बन्धित निकायसम्म अहिलेका प्रधानमन्त्री बालेन शाहज्यू जस्ता व्यक्तित्वहरू होइन,
तपाईँहरू उहाँलाई नै दिन्छु, उहाँले
भाइ
राज्यको हरेक अङ्गमा बस्ने ठुला ठुला व्यक्तित्वहरूमा त्यो सानो बच्चासहित रोडमा आएको छ। र हुन त विगत लामो समयदेखिबाट धेरैजनाहरू रोडमा आएर छटपटिएर रोएका देख्छौँ हामी। सरकारले सबैसम्म त गर्न नसकेला, तर आफूले सक्ने र यतिसम्मको मान्छेलाई न्याय दिन हुन्छ भन्ने त्यो सम्म चाहिँ गरिदिएदेखि चाहिँ सरकारबाट हामी धेरै आस्थावान हुने।
धन्यवाद।
मलाई कल चाहिँ कसले गर्नुभएको थियो?
मैले
72 कसको? तपाईँको हो?
सुन्नुहोस् न, मैले हजुरलाई टिकटकमा पनि जोडेको थिएँ, उहाँहरू माइती घरमा आएको 2-3 दिनमै मैले चाहिँ यसरी चाहिँ आवाज उठाउनु पर्यो, प्रकाशजी पीडितहरू आएर बस्नु भएको छ भनेर मैले चाहिँ गरिरहेको थिएँ क्या, उहाँलाई
मलाई फोन आइरहेको।
आफै देख्नुपर्ने कुरा कतिचोटि भन्ने हो क्या मैले त।
प्रेसर गरिरहेको थिएँ। प्रकाशजीलाई आइदिनु भयो, एकदम खुसी छु।
ब्यानरमा टेक
म पनि एउटा आमा हो, मलाई पनि कुनै पनि स्वार्थ छैन। जुन दिन के भन्छ सुजन विश्वकर्मा, अस्मिता तामाङ विश्वकर्माले न्याय पाएको मलाई महसुस हुन्छ, म यो रोडमा आउने देखिने छैन, तर न्याय चाहिँ पाउनुपर्छ, आवाज उठाउनुपर्छ प्रकाशजी भनेर मैले जोडेरै भनेको थिएँ। एकदम खुसी छु आइदिनु भयो र यहाँसम्म, एकदमै हामी आभारी छौँ, सहयोग पनि गरिदिनु भयो।
राज्यको ध्यान हुनु पर्यो मेन कुरा भने।
तर मेन कुरा राज्यसम्म यो कुरा पुगेकै छैन क्या अहिलेसम्म। 24 दिन भइसकेको छ घटना भएको, मान्छे आएर आमरण अनसन बसेर पानीसम्म नखाएर उठेर हिँड्न सक्ने अवस्था पनि छैन, तर पनि यो राज्यले किन नसुनेको त? किन नसुनेको? हामी जहिले जहिले पीडा पोखेर न्याय पाउनु पर्यो भनेर माइती घरमा आएर हामी लड्नै पर्ने हो। कहिले निर्मलाको लागि, कहिले सम्झनाको लागि, कहिले इनिसाको लागि। इनिसाको घटनामा लड्दा लड्दा खुट्टामा यहाँ ठेला उठेको सम्झना आउँदै फेरि सुजनको केसको लागि आउनु परेको छ, श्रीकृष्ण विश्वकर्माको केसको लागि आउनु परेको छ। मेन गरेर अहिले यो केस चाहिँ राम्रोसँग सरकारले ध्यान आकर्षण गरिदियोस्। एउटा 22 दिनको बच्चा रोडमा आएर यसरी न्यायको लागि बसिरहँदा थोरै पनि त मानवताको तर पनि प्रकाश भुजेल एकदम सही लाग्छ मलाई। उहाँले हरेक पीडितको घाउमा मलम लगाउने काम गरिराख्नु भएको हुन्छ। यहाँसम्म पनि आइदिनु भयो, म एकदमै खुसी छु।
Thank you.
मैले उहाँको पनि देखिरहेको छु होइन, तपाईँ धेरै सहयोगी मन हुनुहुन्छ, आइदिनु।
मेरो यो मानवताको धर्म हो, यो सहयोग भन्दा पनि मलाई चाहिँ के लाग्छ भने सबैभन्दा ठुलो पैसा होइन है, पैसा त यो हातको मैल हो, पैसा नकमाउने को छ र यहाँ? सबैसँग पैसा छ, तर मन हुनुपर्छ है, मन चाहिँ हुनु पर्यो, दिनलाई मन हुनुपर्छ। पैसा त जोसँग नि छ, हुनेले दिँदैन, नहुनेसँग मन हुन्छ, त्यसले दिन सक्दैन। आज मसँग छ र को म दिन्छु होइन। पक्कै पनि यो सानो बच्चाले चाँडै न्याय पाउनेछ। यो देशमा हामीले चाहेको रोजेको जनताकै सरकार भनेर भनेको छ, तर यति सानो बच्चालाई यो 1 महिना 2 महिना नि भएको छैन होला सायद, यति सानो बच्चा आज रोडमा ल्याएर राखेको छ। यो बच्चालाई दिन प्रतिदिन यसरी नै राख्यो भने राज्यलाई पनि धिक्कार हुनेछ। कुन देशको प्रधानमन्त्री, कुन देशको राष्ट्रपति बच्चा आएर अनसन बस्न पर्यो भनेपछि त अनि अचम्म होइन। यो कुरालाई पक्कै नै भरे नै होइन ठुला ठुला निकायका मान्छे व्यक्तित्वहरूले बुझ्नेछन्। फेरि पनि हामीले यो आवाज ल्याएर यो रोडमा कराएर बस्नु नपर्यो। एकचोटि गरिसकेपछि, एकचोटि भनेपछि सुन्नुपर्छ क्या मान्छे भएपछि।
त अन्तिममा के भन्न चाहनुहुन्छ बालाजी सरकार?
अन्तिममा यो जति मिडियाबाट हेरिराख्नु हुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, मानवीय सेवा नै धर्म हो। मानवीय सेवाभन्दा ठुलो अरू केही पनि छैन। हामी भगवान् पशुपतिनाथलाई लगेर दुध चढाउँछौँ, दही चढाउँछौँ, तर आज यसरी बसेको पीडितहरूलाई यहाँ ल्याएर खाना दिउँ एक छाक। हेलो महाकाल सर, एकचोटि आउनु न, त्यहाँ के भयो? बेलुका ल्याएर खाना खुवाउनुहुन्छ? यता आउनुहोस् त, यहाँ बसेको मान्छेहरूलाई खाना खुवाउनुहुन्छ? यो खानाको पनि व्यवस्था गरिदिन लागेको छौँ हामीले। बेलुका यहाँ खाना खुवाउनु भयो पुरा।
उहाँले चाहिँ भोलिबाट को को काकाबाट यहाँ 15-20 जना हुनुहुन्छ अरे दैनिक रूपमा बास गर्ने।
कतिजना हुन्छ? 20 जना।
भोलि हामीले दिउँसो भन्दा पनि अब के कति हुनुहुन्छ आएका सबैलाई चाहिँ हामीले भोलि बिहान 11 बजीदेखि 1 बजीभित्रमा सबैलाई खाना
कति जति जाला दिनमा? मबाट के सहयोग गर्नुपर्छ मलाई कल गर्नु होला है।
हुन्छ। म हजुरलाई भेट्छु। अन्न हामीलाई पैसा चाहिँदैन, हामीलाई अन्न हो।
होइन, भोको नमरोस् मान्छे।
भोक कसैलाई मार्दैनौँ हामी।
भोकमा एउटा एकदमै तपाईँहरूको संस्थाले राम्रो काम गरिराख्नु भएको छ।
देशका 42वटा जिल्लामा छ।
भोकलाई भोजन, प्यासीलाई पानी, कालो कालो
प्यासीलाई पानी, देशव्यापी रूपमा कालो महाकाल आयो आयो महाकाल आयो, कालो महाकाल।
महाकाल आयो महाकाल। हो, तपाईँले मलाई कल गर्नु होला ल।
ल हुन्छ।
कहाँ यतातिर हो खाना खुवाउनु?
यता सबै यहाँ लगभग 15-20 जना हुनुहुन्छ।
सबैलाई यहाँ बच्चाहरू कुरेर बस्नु है, म सहयोग गरौँ thank you.
उहाँ बहिनी पनि हुनुहुन्छ र उहाँको नाम पनि ल हुन्छ सर। ल
यता के छ त?
यता चाहिँ बुवा प्रकाशजी,
हुन्छ हुन्छ,
धन्यवाद, आइदिनु भयो, हाम्रो लागि केही बोलिदिनु भयो मिडियामा है, तपाईँलाई धेरै धन्यवाद।
हस् हस्, सौभाग्य यो भगवान्ले जुराएको हामीलाई।
तपाईँको भिडियो धेरै नै हेरिरहेको छु, तपाईँको भन्दा पर्दाखेरि म बिरामै हरेक ठाउँमा जानु।
Thank you, thank you, thank you so much, thank you, thank you.
अलिकति ग्याप।
अस्मिता तामाङ
उहाँ चाहिँ बच्चाको बुवा हो, अनसनमा बस्ने।
त्यसरी तपाईँले देख्न सक्नुहुन्छ यति बेला माइतीघर मण्डलामा अनसन बसिरहेका जो उहाँको श्रीमतीको।
कति दिन भयो तपाईँ बस्नुभयो अनसन? हजुर, 6 दिन भइसक्यो।
6 दिन भइसक्यो आमरण अनसन, पानी पनि नखाएर।
अब आमा त मारे मारे, फेरि बाउलाई नै मार्ला क्या हो है। चाँडै यो समस्याको समाधान चाहिँ राज्यले सुन्न पर्यो है। बच्चा बुवा आमाले संसार छोड्यो, अर्को सानो एउटा बच्चा देखेको थिएँ मैले, तर आमालाई त मारे मारे, पक्कै नै बुवालाई त न्याय दिने नै छन्। उहाँहरूको के हो कसो हो सरकारले बुझिदिन पर्यो। बास हामी चिच्याउन कराउन हाम्रो हातमा यदि कलम भइदिएको भए हामी गर्थ्यौँ, हामीसँग त केही छैन। तपाईँहरूसँग प्रतिकार र तपाईँहरूलाई चाहिँ खबरदारी गर्ने मुख चाहिँ छ हाम्रो, त्यही पनि बोल्ने अधिकार हामीलाई तपाईँहरूले नै दिनुभएको, हामी यो देशमा हामीले नै ल्याएको अधिकार बोल्नलाई, बोल्न पाइन्छ।
सही हो, सही।
व्यक्ति तोकेर भन्दिनँ होला सायद, तर ठुला ठुला निकाय यहीँ सिंहदरबार अगाडि छ, न्यायालयको यहाँ सरकारी वकिल कार्यालय यता छ, त हङ्कर्ने विचार होला।
छोरा उहीँ हो, जेठो छोरा।
ल ल, thank you. अनि सर्वोच्च अदालत यतै छ, उच्च अदालत यतै छ, तर अदालतको व्यक्तित्वहरूले है जो चाहिँ हातमा रातो कलम अगाडि पछाडि सेक्युरिटी बोकेर हिँड्नेहरूलाई म चाहिँ के भन्न चाहन्छु भने यस्ता व्यक्तित्वहरूलाई रोडमा बिचारेर राख्ने होइन क्या, राज्यले त न्याय दिन पर्यो नि त।
त्यो मुख मोबाइल चाहिँ मुखमा ल्याएर झोस्दिनु न सबैले, अलिक पर ल्याइदिनु नि यार, कि मुखमा ल्याएर झोस्दिनु झ्याम्दै। टुक्रो
कतिन्जेलसम्म माइती घरमा सुतेर बस्ने, सुतेर मात्र समस्याको समाधान हुन्छ भने प्रकाश भुजेल नै आएर बस्न तयार छ। तर यसरी राख्न नि हुन्न, राख्न दिन नि हुन्न र बेलै नियम जसको समस्या छ त्यो समाधान गर्नु न, कोही पनि आउँदैन नि यहाँ।
तपाईँहरूले नै चटक देखाउने त राज्यले नै हो। समस्याको समाधान भइदिएको भए यहाँ आएर रोडमा आएर आन्दोलन, रोडमा आएर चाहिँ बस्नुपर्ने थियो त। यो वातावरण नगराउनको लागि सरकारको ध्यान हुनु पर्यो सम्बन्धित पीडित पक्षसम्म। यो चाहिँ राज्यले नै के वास्तै नगर्ने, आउँछन् बस्छन् सुत्छन् भन्ने होला। यसरी नै हो पहिलाको सरकार ढल्या पनि यसरी नै बसे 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 बसे, एकजना बसे दुईजना बसे, अति भएपछि हत्या गर्नु अत्याचार नगर्नु। हामीलाई त त्यो देख्दैको ऊ नै अचम्म हो। भागवत गीतामा लेखिएको थियो, जब काल आफैले रोज्दछन्, मान्छेले समस्याको समाधान खोज्नलाई अदालतमा जाँदा अदालतको ढोकै बन्द, न्यायालयको ढोकै बन्द, बोलिदिने कोही हुँदैन। पैसा छ सबै बोल्ने, पैसा छैन कोही नबोल्ने। पैसाको विषय लिएर उठे, पैसा छ अलि चाँडो कागज पनि चल्छ, पैसा छैन केही चल्दैन। अबको बालेन सरकारले चाहिँ हुनेलाई पनि नहुनेलाई पनि बराबरको कानुन बनाउनु पर्यो क्या। त्यो लेख्ने, त्यो यत्रो संविधानको दफामा चाहिँ लेख्ने, गरिबलाई चाहिँ चोट होइन, ठुलोलाई नोट भने जस्तो लागु हुनु पर्यो, सबैलाई न्याय पाउनु पर्यो बास।
लागु एउटा
यो धेरै अर्कोचोटि फेरि आएर बोल्नु पर्यो भने चाहिँ म फेरि यति चिचाएर बोल्ने छ कि व्यक्ति तोकेर बोलिदिन्छु म त फेरि। मैले पहिला पनि प्रधानमन्त्रीलाई पनि तोक्थेँ, राष्ट्रपतिलाई पनि तोक्थेँ। अब अर्कोचोटि नेक्स्ट फेरि आउनु पर्यो भने चाहिँ कसले गरेको, कुन सरकारले, कुनको पालामा सबै भन्न नपरोस्, बेइज्जत नहोस्। विदेशीले देख्दा पनि अस्ति भर्खर प्रधानमन्त्री भएको अहिले जनताले चाहिँ विरोध गर्न थाल्यो भन्ने नहोस्। जनताको आँखामा राख्दा पनि नबिजाउने भएर बस्नु भएको छ। आँखाबाट कसिङ्गर निकाले जसरी फेरि निकाल्लान् जनताले, बात त्यति हो म भन्ने चाहिँ। ल thank you. हस्, चिन्ता नगर्नु, चाँडै हुन्छ। तर आफूहरू लाग्न यो यहाँ बसेर भन्दा नि बाहिर लाग्ने मान्छेले चाहिँ लाग्न पर्यो। जुन सम्बन्धित ठाउँमा घटना भएको त्यहाँका प्रहरी इन्चार्ज, त्यहाँका चाहिँ भनौँ न अड्डा अदालतका व्यक्तित्वहरूलाई हामीले न्याय पाउँछ कि पाउँदैन त्यति भन्यो। मैले यो समाचार त तपाईँहरूको भएको केही दिन अगाडि नै सुनेको थिएँ, मलाई त त्यहाँ आइसकेको थियो जानकारी। तपाईँले बोल्न पऱ्यो यहाँ हाम्रो बहिनीले बिचरा मलाई 24 घन्टा फोन गरिरहनुहुन्छ, राति पनि गुरु आइदिनु आइदिनु, म मात्र आएर के गर्नु।
12 बजे लाइभमा जोडेर हात जोडेको छु क्या रोएर, किनभने म एउटा महिला हो नि त।
मलाई विदेशबाट धेरैजनाले फोन गरेर प्रकाश गुरु त्यहाँ गइदिनु न, अब आउन त आउने सम्बन्धित त्यहाँनिर पीडित मात्र भइदिनु हुन्थ्यो त, कोहीलाई चाहिँ फेरि व्यक्तित्वले ल्याएर यहाँनिर बेइज्जत गर्न पनि राखेका छन् क्या कति मान्छे, यो बुझ्नु पर्यो है। यहाँ त व्यक्तिलाई यहाँ गाली गर्नलाई मान्छेलाई म त दुश्मनी गर्न चाहन्न। आज म यहाँ आएँ किनकि त्यो राज्य आतङ्क जस्तै हो नि त। सम्बन्धित डाक्टर साहब चाहिँ बेलामै उपचार गरिदिएको भए सायद आज त्यो यो घटना घट्ने थिएन होला नि। लापरवाहीको कारणले मान्छे मार्न पाइँदैन नि है, लापरवाही गरेर त पाइँदैन नि, जे पाए त्यही गरेर हुन्छ त। म हस्पिटललाई पनि केही दोष दिन्न, त्यो कहाँबाट लापरवाही भएको छ त्यसले नि, जुन चाहिँ हस्पिटलले लापरवाही गरेको छ त्यसलाई कारवाही हुनु पऱ्यो बास। ल हस्, नमस्ते, thank you.
यताबाट है उतैबाट
बस त।
प्रकाश सर यता आउनु न, प्रकाश सर यता आउनु, यता यता आउनु, यता आउनु।
हजुर ए
निशाना मिलाइले के छ?
हो खिच्ने, हामीले त न्याय दियौँ त होइन, सम्बन्धित पीडितलाई खुसी बनायौँ त, तैपनि किन यसरी वडाध्यक्ष जस्तो पदमा बसेको मान्छेले होइन, एउटा न्याय दिने मान्छेले चाहिँ यसरी एक्सिडेन्ट गराएर मान्छेको खुट्टा जिन्दगीभर अब फेरि आउँछ उसको पहिलाको जस्तो खुट्टा, नबाँच्नु नमर्नु, आजकल त बनाएर छोडेर आज माइतीघर मण्डलामा आएर बिचरा आफ्नो बच्चासहित यसरी बसेको छ
त्यो माइकल ओरे कहाँ लिने न बाइक ल्याइयो फेरि।
खाने बस्ने व्यवस्थामा एकदम पीडा छ।
होइन, खाने बस्ने व्यवस्था केही छैन। वडा अध्यक्षज्यू तपाईँलाई त लाजै मर्दो कुरा हो, तपाईँ अर्कोचोटि वडा अध्यक्ष होइन, तपाईँलाई वडाको त पिउनुको पनि तपाईँलाई पत्ता आउँदैन फेरि, यो कुरा याद गर्नु।
फेरि गुरु नि उहाँ एकल महिला पनि हो क्या, उहाँ एकल महिला हो, उहाँको
एकल महिला त्यस्तो मान्छेको कोही छैन भनेर यस्तो गर्ने अपराधी
कोही हुनुहुन्छ त?
भनेको 13 वर्षको छोरी छ, स्कुल जान पाएन 15 महिनादेखि।
उहाँको छोरीको 15 महिनादेखि स्कुल छुटेको छ, आज शिक्षाबाट वञ्चित छ।
कहाँ? यो वडा अध्यक्ष कहाँ हो? यो कहाँको?
सुनसरी।
सुनसरी इनरुवा कुन पार्टीको हो?
इनरुवा,
सुमन थापा भन्ने।
सुमन थापा भन्ने मान्छे हो।
सुनसरी इनरुवा वडा नम्बर 6।
यस्तो गर्न त नहुने हो। यत्रो हेर्दा राजाको जस्तो अनुहार छ, किन यति सानो कामलाई पनि यस्तो दुःख दिनु त मान्छेलाई?
डाक्टर साहब, तपाईँ त अब डाक्टर पनि हुनुहुन्थ्यो होइन, झाँक्री पनि
भन्नु न।
के सोध्छ भाइ फेरि
भन्ने चिनिन्छ। अब उहाँलाई कसरी हुन्छ उपचार गर्ने वातावरण बनाइदिनु पर्यो तपाईँले।
उपचार यस्तो है, म चाहिँ मानर्थ उपाधि डाक्टर हो होइन, मलाई चाहिँ सम्मानित गराएको, म डाक्टर भएर डाक्टर, म चाहिँ डाक्टर होइन होइन, मैले गर्न पर्ने सहयोग यो नानीलाई, मेरो बहिनी भनौँ दिदी भनौँ होइन, उहाँले यहाँ पाउनु पर्ने यहाँ होइन बोलिदिन पर्ने शब्दहरू हामी बोल्नेछौँ।
तपाईँले कन्टेन्ट हाल्नु त्यसकै होइन।
र पक्कै पनि अहिले हस्पिटल गएर उहाँलाई उपचार यदि गर्नुपर्छ भने पनि म त तयार छु।
नेपाल तान्त्रिक झाँक्री सङ्घले उपचार गरिदिन तयार छ।
अघिल्लो एकजना पीडितलाई तपाईँले 20,000 रुपियाँ सहयोग गर्नुभएको थियो।
हजुर हजुर,
आज उहाँ पनि पीडित हुनुहुन्छ, उहाँलाई पनि सहयोगको खाँचो छ। प्रकाश भुजेलले चाहिँ आज उहाँलाई कति सहयोग गर्छ त? भेट्न मात्रै आउने कि सहयोग पनि गर्ने तपाईँले?
हो, यही शब्दमा हो एकदमै। तपाईँ अलिकति अलि चाँडो बोल्नु भएछ। मैले सहयोग नगर्ने भनेको छैन, म यस्तै व्यक्तित्वहरूलाई नै सहयोग गर्दै हिँड्ने मान्छे हो है। चाहे म
आज चाहिँ कति
पीडितहरूको
जो
सहयोग गर्दै हुनुहुन्छ?
भगवानै भएर आउनुभयो।
मेरो तर्फबाट म गर्ने म गरिहाल्छु नि अहिले भर्खरै होइन। अब कति के भन्दा पनि अझै मैले राम्रोसँग बुझेको छैन यो कुरा होइन। तर मलाई फोन गरिरहेको थियो 72 नम्बर कसको, तपाईँको 72 नम्बरबाट मलाई फोन आइरहेको थियो।
हो बहिनीको छोरी।
मलाई बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, मलाई सहयोग गरिदिनु, हेल्प गरिदिनु, मेरो लागि बोलिदिनु न भनेपछि म त्यही भएर आएको। म त्यो रमाइलो गर्न क्यामेराले फोटो खिचेर हाल्ने मेरै फेसबुक तगाडा छ, मेरै टिकटक तगाडा छ, हाल्नै पऱ्यो भने 24 घन्टाभित्रमा मिलियन मिलियन भाइरल मै हुन सक्छु। तर मलाई त्यो फोटो खिच्ने, क्यामेरा तेर्साएर मलाई त्यो ठुलो मान्छे बन्नु पऱ्यो होइन। सम्बन्धित मान्छेले चाहिँ न्याय पाउनु पऱ्यो। हाम्रो शब्दले कसैलाई लाग्छ, कुनै राज्यको अङ्गलाई लाग्छ, कुनै राज्यप्रति यो उसलाई उहाँलाई चाहिँ दुःख दिएको हो भने त्यस्ता व्यक्तिलाई खोइ के हेरेर बसेको? वडा अध्यक्ष नै सोडा अध्यक्ष लाग्दैन कानुन, कर्याप झ्याप बनाएर त्यसको चाहिँ जाहिर साहिर चाहिँ खान पर्ने हो कि त्यसलाई त्यहीँ गएर बस्नु पऱ्यो। तपाईँ यहाँ आउनुभएछ क्या, त्यो वडामा गएर बस्नुपर्ने क्या तपाईँ त होइन।
उहाँ कसैले सुनेन, त्यही भएर केन्द्रमा आउनुभएको, उहाँ नसुनेर आउनुभएको।
वडामा मजाले बस्दिने क्या, कतिन्जेलसम्म लगाड्दो रहेछ नि हेर्ने नि। माइतीघर मण्डलामा भन्दा पनि जुन त्यो वडामा ऊ बस्छ त्यो वडाको ढोकामा बस्नु न, अनि तपाईँलाई कुट्यो अनि पिट्यो अनि तपाईँलाई त्यहाँ जथाभावी गऱ्यो नि, अनि हामी आउला नि। किन वडा हो कि सिंह?
ओडाले देखेन सिंहदरबारले देख्ला कि भनेर सिंहदरबारको नजिक आउनु भएको छ।
सिंहदरबारले त यस्तो छ, यो सिंहदरबारले त अलि आफ्नो आफ्नोलाई मात्र देख्छ, आफ्नो मान्छे नभएकोलाई नबोल्ने मान्छेलाई देख्दैन। यहाँ 10 वर्ष बस्यो होइन, 20 वर्षदेखि बसेको मान्छे छ नि रोडमा, कोही नि पाएको गरिबलाई हेर्दैन।
गरिबलाई त देख्दैन, गरिबलाई त देख्दैन,
गरिबलाई हेर्ने भनेको हामीले हो, हामी नै, हामी किनकि हामी यही ठाउँबाट आएको, हामी गरिबको छोराछोरी हौ।
धनीलाई मात्रै हेर्छ।
गरिबले गरिबलाई नै सहारा दिन्छ।
गुड गुड गुड,
तर त्यो ठाउँमा पुगेपछि गरिबले त गरिब बिर्स्यो फेरि।
बिर्स्यो।
एक दुईजना गरिबको मन्त्री गएको थियो, बिर्सेछ गरिबै। हिजोसम्म त हामी सबैलाई न्याय दिन्छु भन्दै यही माइतीघर मण्डलामा आएको होइन, टाउकोमा फेटा बाँधेर यत्रो यत्रो जुत्ता लाएर यहाँ आइथ्यो त कराउनलाई। हामी गर्छौँ भनेर छाती ठोक्ने खोइ त अहिले त्यहाँभित्र छन्, केही पनि गर्दैनन् तिनीहरूले है,
यहाँ
अरूले कसैले गरेनन्।
गर्ने कोही पनि होइन। प्रकाश भुजेलले गर्छ, गर्ने ल।
अहिले तत्काल तपाईँले सहयोग गर्नु पर्यो, तत्काल सहयोग गर्नु पर्यो प्रकाशजी।
अस्ति एउटा सांसद आएर उहाँलाई हस्पिटलमा भर्ना पनि गर्यो अरे, भर्ना गरेर छोडेर भागेछ। फोन गर्दाखेरि फोनै उठाउँदैन।
सांसदै आएको थियो नि सुनसरीको सांसदै आएको।
यस्तो खालको सांसद।
नाटक गर्न आएको नि देखाउन आएको।
अब उहाँलाई चाहिँ समस्या के छ?
चाहिएको तर्फबाट यति बेला हामी देखिरहेका छौँ।
तपाईँलाई अब उपचारको समस्या के भने हस्पिटलले?
हजुर, मेरो चाहिँ यो कुन अपरेसन गर्नुपर्छ, मेरो क्यान्सर भएर
प्रकाश गुरु, तपाईँले त सहयोग गर्दै हुनुहुन्छ, अब धेरैलाई गर्नुभएको छ। जस्तै तपाईँलाई हेर्ने देश विदेशमा हुनुहुन्छ, तपाईँको ठुलो फ्यानहरू हुनुहुन्छ, उहाँहरूबाट पनि केही अनुरोध गरिदिनु न सहयोगको लागि।
म चाहिँ के भन्छु भने जति यो मिडिया मार्फतबाट हेरेर बस्नुभएका देश विदेश तथा स्वदेशमा रहनुभएका तमाम नेपालीहरूलाई पक्कै नै उहाँलाई औषधि गर्नलाई, उपचार गर्नलाई अरूको भरमा नपरौँ, हामी आफै गर्नुपर्छ क्या।
एकदमै पीडित हुनुहुँदो रहेछ।
अरूको भरमा त पर्ने नै होइन। अर्काले देला र खाला भनेर बस्नु भने त यो आकाशको फल आँखा तरी मर, यहाँ दिँदै दिँदैनन् भने कसैले पनि। ल एक कप चिया उहाँलाई ल्याएर कसैले दियोस् त, ल एकछिन ल्याएर दिएर हुन्छ, दिनका दिन ल्याएर दियोस् त। यही होटलवालाले वरिपरि रहेको यहाँ पानी त दिँदैन, मरेर गयोस् यहाँ बरु क्यामेरा खिच्न रेडी हुन्छ, बरु छटपटेको उफ्रिएको रोएको हेर्न चाहन्छन्। यहाँ कसैले आएर कठैबाट म छु भनिदिने छैन नि क्या। यही हो कलियुग नै, अन्त्य कलियुगै यही हो।
तपाईँले त त्यो गाडीमा एक्सिडेन्ट हुँदा पनि उहाँको परिवारलाई पाल्ने सबै जिम्मा लिनुभएको छ नि डाक्टर साहब।
अब केही दिन पछाडि फेरि गएर त्यो बच्चालाई मैले 1-1.5 लाख रुपियाँ फेरि दिँदैछु त्यहाँनिर पनि, लगभग 50-60 लाख मैले व्यक्तिगतबाट दिएँ भने फेरि दिँदैछु। किनकि त्यो मैले गरेको गल्ती भन्दा पनि आफूले त्यो चित्त बुझाउन सक्नु पऱ्यो क्या है। कसैलाई मैले रुवाएको छु भने उसको आँसु केले पुस्न सक्छु म, त्यो तर्फ जाने हो क्या।
यो मनमा कुनै दया पाप नराखिकन चाहिँ तपाईँले आज सहयोग निस्वार्थ रूपमा गर्दै हुनुहुन्छ।
यदि किन मैले पैसा जस्तो चिजकै माइतीघर मण्डलामा ल्याएर बाँड्नलाई मलाई रहर छ होला र म त बाँड्ने मान्छे हो पत्रकारज्यू, अहिलेसम्म बाँडेरै यो ठाउँसम्म आएको हो। मलाई रहर छ, न काकापट्टिको न आमापट्टिको न मामापट्टिको, कोही पनि भोको नहोस्, नाङ्गो नहोस्, कोही पनि एकास खाना बिना तडपेर नपरोस्, एउटै सिटमलले मान्छे मर्न नपरोस्, भएको चिज बाँड भन्छु क्या म है।
एउटा मानवताको धर्मले
मानवताको धर्म नै यही हो। हिन्दू भन्छ नि होइन, वैदिक सनातन धर्मले चाहिँ के बताउँछ भन्दाखेरि देऊ दिए नै पुण्य हो क्या। भोलि दिन्छु पर्सि दिन्छु लोभ लालच होइन है।
मैले 11,000 रुपियाँ दिएको छु। यसले तपाईँ जे जे गर्न सक्नु, खानेकुरा औषधिहरू किन्ने ठाउँमा ताउलोमा चाउलो हुन त के नै होला र, 11,000ले केही पनि आउँदैन। एकछिन केही न केही मैले 11,000 दिएँ, म जस्तै 11,000 दिने अर्को मान्छे निक्लियोस् क्या, यहाँ
केही न केही हुन्छ,
लाखौँ जन्म्यो।
लाखौँ जन्मियोस्।
तपाईँहरूबाट मिल्छ
हो,
यो
म
भने सामाजिक
नानीको
काममा छु कि काममा काममा काममा।
सञ्जालमा
पढाइ बिग्रिनु भएन क्या, हाम्रो भनाइ त्यो हो।
एकदमै एकदमै हामी सबैको चिन्तै यही हो।
हेलो,
एउटा उपचारको कुरा त छँदैछ, अर्को वडा अध्यक्षलाई चाहिँ कुन तरिकाले कानुनी
अनि चाबी तिमीहरू कहाँ
वडा
कारवाही गर्नु पर्ने?
गयो त भने?
अध्यक्षले यो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई पनि चिनेको होला सायद त्यो वडा अध्यक्षज्यूले।
म काममा छु, पछि फोन गर्छु।
तपाईँलाई म प्रकाश भुजेलले माइतीघर मण्डलामा बसेर बोलेको कुरा है, आज पीडितको अगाडि यो खुट्टा हेर्नु त वडा अध्यक्षज्यू, आज तपाईँले यो खुट्टा तपाईँको यस्तो भइदिया भए के गर्नुहुन्थ्यो होला ल भन्नु त? वडामा बैशाखी टेकेर तपाईँ व्हिलचेयर चढेर जानु पर्थ्यो होला। यो जिन्दगी तपाईँले उहाँको बनाउनु भएको छ होइन? बरु चट्टै काटेर मारेर फाल्थेदेखि बरु बास यो दुःख त भोग्नु पर्ने थिएन होला नि। दिन दिन मरेर बस्नु भन्दाखेरि तपाईँले यति मानवीय यातना, यति पीडा दिनु भएको छ कि तपाईँको 7 पुस्तासम्म यति कुरा लेखेर राख्नुहोस्, मैले बोलेको, म प्रकाश भुजेलले बोलेको 7 पुस्तासम्म हेरिराख्नुहोस्, तपाईँकै पुस्तामा तपाईँको सन्तानलाई यस्तो हुन्छ ल। तपाईँले उसलाई न्याय दिएन भने तपाईँले यो बहिनीको खुट्टा उपचार पहिलाको जस्ताको त्यस्तै बनाउनु भएन भने तपाईँको सन्तानमा केही समयपछि, केही दिनपछि फेरि मैले सरापेर होला होइन, फेरि यो भुजेलले सरापिदियो मलाई भनेर नभन्नु होला। यही जुनीमा कलियुगमै देखिन्छ, सत्ययुगमा त छोडिदिनुहोस्, अर्को जुनी छोडिदिनुहोस्। तपाईँले जसरी एउटा महिलाको आँखाको आँसु यो जमिनमा झार्नु भएको छ नि, यो नेपाल धरती आमा हो, यो आमाले यो छोरीको कहानी हामीले नबुझौँला, सरकारले नबुझ्ला, केही मतलब छैन। तर एउटा आँसु चाहिँ मान्छेको, कोही मान्छेको आँसु यो जमिनमा झर्छ भने यो आमा हो, धरती आमा। यी धरती आमाले निसाफ दिनेछ क्या, के देला र अड्डा र अदालतले दिएको भए यसरी आउनु पर्थ्यो, न्यायालयले दिएको भए यसरी रोडमा आएर बस्नु पर्थ्यो। यो जमिनको धरती आमाले दिनेछन्, समय मात्र कुरेर बस्नुहोस्, एक दिन तपाईँको सत्यको जित हुनेछ। बा हस्।
गुरु जाँदा जाँदा अन्तिममा हजुरले उहाँको नम्बर सार्वजनिक गरिदिनु न सहयोगको लागि,
ए नम्बर कति छ भन्नुहोस् त नानी, भन त नम्बर भन।
उठेर भन्नु सबै मिडियाले हालिदिनु है यो चाहिँ फेरि।
9863870872, 9863870872।
यो नम्बरमा चाहिँ प्रत्यक्ष हजुरहरूले पीडितलाई फोन गरेर सहयोग गर्न सक्नुहुनेछ। उहाँहरू यहाँ यति बेला माइतीघर मण्डलामा हुनुहुन्छ। प्रकाश भुजेल गुरुले त गर्नुभयो, देश विदेश।
यो छोरी ठुलो मान्छे, भोलि पर्सि ठुलो मान्छे प्रकाश भुजेलले आज यहाँ आएर यो मैले एउटा सहयोग गरेको छु नि, यो छोरी भोलि ठुलो मान्छे होला क्या, डक्टर होला, पाइलट होला होइन, भोलि ठुलो मान्छे बन्ला, यो देशको पत्रकारितामा पत्रकार बन्ला। तर अब उसले सम्झिरहने छ क्या, मम्मीले नसम्झेला, तर यो छोरा छोरीले सम्झिनेछ कि प्रकाश गुरुले मेरो मम्मीलाई नै आएर सहयोग गरे भन्ने त्यो मनमा पर्छ क्या बच्चाहरूलाई। त्यही भएर आज यस्तो सानो बच्चाको पढाइ बिग्रिएको छ, उतातिर घरको कमाएर दिने एउटा बिचरा एकल नारीको बिचरा कमाएर खुवाउने चाहिँ खुट्टा सत्य छैन, कसले दिने? अब उसलाई कसले पढाउने? राज्यले पढाउँछ, प्रधानमन्त्रीले पढाउँदैन, गृहमन्त्रीले पढाउँदैन होइन। त्यही भएर जस्तो समाचारमा जसरी लेखेर हामीले बोलेका छौँ त्यही हालिदियो भने राज्यले पक्कै यस्तो कुराहरूलाई ध्यान दिनेछ।
मेरो माइक देखेन मैले, माइक छैन तपाईँहरूको अडियोले
घाँसबासको कपासको व्यवस्था गर्नु परेन, यो खुट्टाको उपचार हुनु पर्यो। पाकिरहेको छ घाउ, भोलि तलमाथि होला, होसियारी खबरदारी।
छैन, कस्तो माइक लगाएन।
वडा।